पर्यावरणीय असन्तुलनका कारणले, मौसम परिवर्तनका कारणले जुन चाहिँ त विपदका जोखिमहरूलाई बढाउँदै गएको छ, यो जोखिमलाई हामीले यदि न्यूनीकरण गर्न सकेनौँ, यसमा हामीले अत्यन्त गम्भीरतापूर्वक काम गर्न सकेनौँ भने नेपाल मात्रै होइन, यो संसार नै चाहिँ त के भने भोलिका दिनमा ठुलो विपद आइलाग्ने स्थिति छ। मैले निवेदन गरिसकेँ, हामी विपदको अत्यन्त ठुलो जोखिमको भूगोलमा छौँ। त्यसकारण विपदको जोखिमलाई न्यूनीकरण गर्ने र विपद आइलाग्यो भने त्यसका लागि प्रतिकार्य गर्ने काम हामी गर्नुपर्छ। त्यसका लागि पूर्वानुमानको कुरा भयो, कहाँ पानी कति पर्छ, के पर्छ, त्यसको सूचना समयमा प्रवाह गर्ने, त्यसपछि पूर्व सूचना प्रणालीको विकास गर्ने, मानिसलाई पहिले नै सूचित गरेर बाढी आउने सम्भावना भएका नदीको किनाराका मानिसहरूलाई समयमै सचेत गर्ने, डुबान हुने ठाउँका मानिसहरूलाई सचेत गर्ने र धनजनको सुरक्षा गर्ने काम, सूचना प्रणाली, पूर्व सूचना प्रणालीलाई व्यवस्थित गर्ने काममा हामी लाग्नुपर्छ।